यस अन्नपूर्ण गाउँपालिकामा पुन जाति दोस्रो स्थानमा पर्दछौँ, तर वास्तवमा हामी एक नम्बरमा पर्ने हो। एक नम्बरमा कसलाई देखाएको छ? मगरलाई देखाएको छ। अन्नपूर्ण गाउँपालिका मगर छैनन्, सबै पुन जाति हो। तर उहाँहरूले मगर देखाएको कारणले एक नम्बरमा मगर देखाएको छ, दुई नम्बरमा पुन। तर वास्तवमा अन्नपूर्णमा सबै पुन जाति नै हो एक नम्बरमा। यसै गरी शुक्ला गण्डकी नगरपालिका तनहुँमा पनि 10 नम्बरभित्र पर्दछ पुन जाति। यसै गरी कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका अन्तर्गत पनि दशौं स्थानभित्र पर्दछ। यी आदि रेकर्डहरू हामीसँग छ। र म के भन्न चाहन्छु भने यो तथ्याङ्क अहिले हामी नेपाल सरकारको अथवा रेकर्डको आधारमा, तथ्याङ्कको आधारमा, नेपाल मगर सङ्घले दाबी गरेको आधारमा नेपालमा 20 लाख मगर छौँ भन्ने दाबी जो छ, त्यो 20 लाख मगरको कम्तीमा पनि 20% पुनहरूको सङ्ख्याले ओगटेको छ। त्यो 20% सङ्ख्या भनेको पुनहरू सर्लक्कै चाहिँ पुन जाति लेख्ने हो भने हामी नेपालको 142वटा जातिमध्ये 25औं स्थानभन्दा भित्र पर्दछौँ। यो उपलब्धि त्यसै आएको चाहिँ होइन। फेरि यो उपलब्धि गर्नको लागि छोटो समयमा हामीले ठुलो त्याग, तपस्या र बलिदान दिएका छौँ। त्यसरी प्राप्त भएको यो पहिचान हो। यो पहिचानमा हामीले सधैँ गर्व गर्नु सक्नुपर्छ। सम्पूर्ण नेपालभरि रहेका पुनहरूले गर्व गर्नु सक्नुपर्दछ। भर्खरै भन्नुभयो बागवीरजीले, पहिचान हराए मान्छे हराउँछ, मान्छे हराए जात हराउँछ, जात हराए सबै हराउँछ। कसैलाई हराउन मन छ? हराउन मन छैन भने प्लिज कृपया आफ्नो पुन जातिमा गर्व गर्नुहोस्। नेपालको एउटा राष्ट्रिय जातिको रूपमा खुल्ला छाती खोलेर स्वतन्त्र रूपमा बाँच्ने अधिकार सबैलाई नेपाल राज्यको कानुनले व्यवस्था गरेको छ। यो छोटो समयमा पाएको उपलब्धि त्यसै पाएको होइन। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, कानुन सम्मत, विधि र विधान सम्मत, नेपालले दिएको संविधान सम्मत र सत्य र तथ्यको आधारमा टेकेर आफ्नो अडान लिएको कारणले 20 लाख मगरले हुन्न भन्दा भन्दै पनि 9000 पुनले भनेको पुगेको हो। त्यस कारणले कहिल्यै पनि सानो सङ्ख्यालाई कमजोर ठान्नु हुँदैन। उखान छ, माटोको घैँटोलाई माटोको चिलिमले फोर्छ, माटोको घैँटोलाई माटोकै चिलिमले फोर्छ। यो हो उदाहरण। एउटा 20 लाख मगरहरूले गरेको विरोधलाई हामीले तोडेको यो एउटा उदाहरण हो। त्यस कारणले कहिल्यै पनि मान्छेको दुईटा पहिचान हुँदैन, एउटा पहिचान हुन्छ मान्छेको। अघि नै भनिसक्नुभयो, मान्छेको दुईटा थर हुँदैन, मान्छेको दुईटा जात हुँदैन। मान्छेलाई कहिल्यै पनि उपजाति भनेर भनिँदैन। समावेशी आयोगद्वारा सञ्चालित हुने कार्यक्रम हो। त्यसैले यो कार्यक्रममा समावेशी आयोगका साथीहरूलाई पनि निमन्त्रणा गरिएको थियो, तर यसपटकको कार्यक्रममा उहाँहरू बिजी भएको कारणले आउन सक्नु भएको छैन। आश्वासन दिनुभएको छ अर्को कार्यक्रममा हामी आउँछु भन्नुभएको छ। हामी तत्कालै उहाँहरूसँग सम्पर्क गर्नेछौँ र नेपाल सरकारको विभिन्न निकायमा अल्पसंख्यक जनजातिले पाउने, जात जातिले पाउने सेवा सुविधाको बारेमा छिटोभन्दा छिटो कानुन र नियमावली तयार होस् र कार्यान्वयन होस् भन्ने हामी यो लडाइँमा अगाडि बढ्नु परेको छ। त्यस कारणले यो लडाइँ ठुलो लडाइँ भएको हुँदा आज हामी शिखरमा आएर दुई रात कसैलाई काट्नु ठुलो लडाइँ होइन साथी हो। यसलाई चान्चुने स्वाभाविक मान्नुहोस्। हाम्रो लडाइँ त काठमाडौँ केन्द्रित छ। हाम्रो लडाइँ त यो एक छाक नमिठो खाँदा र एक रात असजिलो गरी सुत्दाको कठिनाइलाई यो कठिनाइ नभन्नुहोस्।
अब हामी त नेपाल राज्यसँग सरकारसँग लड्ने हो, आफ्नो अधिकार प्राप्ति गरेरै छाड्ने हो। त्यसकारणले हामी निश्चित रूपमा ढुक्क छौँ, हाम्रो साथमा कानुन छ। कसरी थाहा भयो त भन्दा अब भनौँ कुनै पनि जातको, अहिले मैले भाषाको कुरा गरेँ, मगरको भाषा ढुटो, हाम्रो भाषा अघिको भाषा हो जो हराइसकेको छ। अब कुलको कुरा गरौँ, अघि नै बाबिर महाले भने कुलको कुरा प्रष्टै भयो, भन्नु परेन, तपाईँलाई सबलाई थाहा छ। अब जन्मदेखि मृत्युसम्मको कुरा गरौँ, तपाईँलाई थाहा छ मगर र पुनको मिल्दैन। वेशभूषाको कुरा गरौँ, तपाईँहरू सबैलाई थाहा छ मगर र पुनको मिल्दैन। भूगोलको कुरा हिसाबले भनौँ, उनीहरू चाहिँ दक्षिण भेगमा बस्छन्, हामी उत्तरी भेगमा बस्यौँ, भूगोल पनि मिल्दैन, सबलाई थाहा छ। सबै तपाईँलाई थाहा छ मगरको थर के के हुन्छ, पुनको थर के के हुन्छ, कण्ठै छ, मैले भन्नै परेन। अब तपाईँको इतिहासका कुरा गरौँ। अब सबभन्दा कठिनाइ विषय भनेको हाम्रो लागि इतिहास थियो। हामी इतिहास नभएको कारणले, लिखित इतिहास नभएको कारणले यति गाह्रो भयो, यति गाह्रो भयो। तर हामी त नपढेर पो रहेछौँ त। हामी इतिहास नपढ्ने पहिलो कुरा त नेपाल सरकारले हाम्रो जिजुबाजुलाई पढ्नै दिएनन्, सबलाई थाहा छ, नेपालभरिकै मान्छेलाई थाहा छ। राणाहरूको शासनमा त झन् पढ्नै पाएनन्। सबै हाम्रो पुर्खा गोठायौँ, हाम्रो आर्थिक स्थिति यहाँसम्म भयो। हामी यो गाउँ छोडेर कमसेकम सहरमा जान सक्यौँ। कमसेकम अहिले पुनर्को तथ्याङ्कमा हेर्ने हो भने 100 भन्दा बढी एमबिबिएस गरेका डाक्टरहरू छन्, 8-10वटा इन्जिनियरहरू भइसके, 5-6वटा पाइलटहरू भइसके, अब अहिले अलिअलि उपसचिव सचिवहरू भइसकेका छन्, 2-4 जना मन्त्रीहरू भइसके। अब चाहिँ तपाईँको दुई चारजना, एक दुईजना चाहिँ सहायक सिडिओसम्म भएको छन्। यदि भर्ती केन्द्र नभएको तिनीहरू को हुन् भन्दा सबै भूपू सैनिकका छोराछोरीहरू राम्रो स्कुल पढाएर भएका हुन्। नत्र यो गोर्खा भर्ती केन्द्र सुरु नभएको भए हामी उही नाम्लो बग्ने भैँसीको घाँस काट्नेमै हुन्थ्यौँ। यो कुरा ग्यारेन्टी हो। आज तपाईँहरूको लागि, तपाईँहरूको सिखको लागि जसरी हिजोको दिनमा हरेक मुद्दाहरूमा चाहिँ अगाडि बढ्यो, यो पुन जातिको मुद्दामा पनि सिखले अग्रणी स्थानमा अघि सरेर हामीलाई साथ दिनेछ भन्ने आँट विश्वास हामीलाई भएको कारणले गर्दा आज यत्रो 8-8वटा जिल्लाबाट विभिन्न गाउँका व्यक्तित्वहरू लौरो टेकेर हेर्नुहोस्, 93 वर्ष पुगेको चाहिँ उमेर पुगेको बुढो एउटा पुनको पहिचान मर्न दिनुहुन्न भन्ने आँटका साथमा यहाँ लौरो टेकेर आउनु भएको छ। उहाँबाट पाठ सिक्नुपर्छ हामीले। उहाँ जस्तो एउटा डुबेको अस्ताउने चाहिँ डाँडामाथिको घाम भएको व्यक्तिलाई समेत एउटा पुन जातिप्रति यत्रो गर्व छ, रूपन्देही जस्तो टाढाबाट बसमा चढेर यहाँसम्म आउनु भनेको सानतिनो कुरो होइन। त्यसकारणले युवाहरू चुप लाएर बस्ने अवस्था छैन। अब चाहे पढेका हौ चाहे नपढेका हौ, चाहे विद्वान होस् चाहे अशिक्षित होस्, चाहे मास्टर हुन् या चाहे विद्यार्थी हुन्, चाहे किसान हुन् या चाहे गोठाला हुन्, चाहे धार्मिक धर्मात्मा चाहिँ तपाईँको भक्त लाइनका व्यक्ति हुन्, चाहे नास्तिक व्यक्ति हुन्, पहिचान चाहिन्छ। पहिचान त चाहिन्छ चाहिन्छ। त्यस कारणले पहिचानको लागि बुझ्ने कोसिस गर्नुहोस्। के रहेछौँ त हामी? अहिले बजारमा उठेको कुरा पुन भन्ने कुरा साँच्चै रहेछ कि ढाड्ने रहेछ र भन्ने कुरामा अलिकति चापो टाष्ट राख्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। आज यत्रो 21औं शताब्दीको जमानामा पनि हामीले पहिचान खोज्नुपर्ने, यत्रो वर्ष हजारौं वर्ष नेपालमा बसोबास गर्दै आएको जाति भएर पनि आज नेपाल सरकारलाई जुभो गर्नुपर्ने, सरकार हाम्रो पहिचान देऊ न, सरकार हाम्रो पहिचान हरायो भनेर रुनुपर्ने कस्तो बाध्यता हो यो? यो देशको नीति नियम के हो? यो बडा दुःख लाग्दो कुरो भएको हुनाले हामीले राजनीतिमा पनि अघि सर्नुपर्ने स्थिति आयो। हाम्रो राजनीतिक नेताहरू हाम्रो लागि काम लाइनन्, कुनै पनि राजनीतिक नेता हाम्रो लागि काम लाइनन्।
किनभने यो जातीय कुरा उठायो भने भोट काटिन्छ भनेर थर लुकेर बस्छन् हाम्रो नेताहरू। यस्ता पनि नेता हुन्छ? के को लागि भोट माग्न आउनु भएको? अब हामी तपाईलाई भोट दिँदा तपाईको पार्टीको झन्डा हेरेर होइन, पुनको नियत हेरेर भोट दिन्छौँ। अब हामी जुन पार्टीको नेताले पुनको पहिचान र अस्तित्वको लागि सङ्घर्ष गर्ने प्रतिबद्धता गर्छ त्यो व्यक्तिलाई मात्रै हामी सपोर्ट गर्छौँ। तपाईलाई याद होला नि, उत्तम पुनको पोखराको उत्तम पुन चुनाव लड्दा पुनहरूले कसरी योगदान दिएको थियो र जिताएको थियो भन्ने कुरा इतिहास साँच्ची छ। नारायण सिंह पुनलाई म्याग्दीबाट चाहिँ एउटा फालेको एमालेलाई उठाए पनि एमाले जित्ने, एमालेको गढ भएको म्याग्दी जिल्लामा नारायण सिंह पुनलाई नेपाली काङ्ग्रेसबाट जिताउँदा पोखराबाट कतिवटा बस आएर जिताएको, कतिवटा बसले चाहिँ तपाईँको बेनी घेराबन्दी गरेको भन्ने इतिहास थाहा छ होला नि। अबको दिनहरूमा हामी पार्टीको झन्डा हेर्दैनौँ, पार्टीको लोगो हेर्दैनौँ, पुनको अस्तित्व र पहिचानको लडाइँ लड्ने नेतालाई मात्रै हामी सपोर्ट गर्छौँ, ज्यान दिन्छौँ। यो कुरा यही मञ्चबाट आग्रह गर्न चाहन्छु। त्यस कारणले अब विचार गर्नुहोस्, पार्टीका नेताहरू र राजनीतिक पार्टीले पनि यो पुनको मुद्दा सानो मुद्दा होइन, यसले राष्ट्रिय रूप लिनेछ, यसले चाहिँ तपाईँको राजनीतिक रूप लिनेछ भन्ने कुरामा हेक्का राख्नुहोला भन्ने पनि आग्रह गर्न चाहन्छु। नत्र भने हामीले खोल्ती टकटकाएर चन्दा उठाएको नेताहरूले आज पुन समाज नेपालको विरुद्धमा बोल्ने हैसियत कसरी राखियो? आज नेपाल सरकारले स्थानीय तहसम्म हरेक जातिलाई सूचीकृत गर्ने अधिकार दिएको छ। तपाईँको मन्त्री परिषदको निर्णय अनुसार लालबाबु पण्डित तपाईँको सङ्घीय मामिला मन्त्री हुँदा नेपाल सरकारले व्यवस्था गरेको छ कि स्थानीय तहमा पनि कुनै पनि जातले सूचीकृत गर्न पाउने अधिकार दिएको छ। तर स्थानीय तहका जनप्रतिनिधिहरूले कानमा तेल हालेर बसेका कुरा हामीलाई थाहा छ। स्थानीय जनप्रतिनिधि हाम्रै चाहिँ तपाईँको पालिकाको जनप्रतिनिधिहरूले यो कुरालाई व्यवस्था गरेको हामीलाई थाहा छ। एक दिन हामी आउँछौँ, पुन समाज नेपाल आफ्नो निवेदन लिएर हाम्रो पालिका हरेक पालिका आउँछौँ। त्यति बेला तपाईँले ढोका बन्द गर्नुभयो भने, त्यति बेला हाम्रो फाइल बन्द गर्नुभयो भने त्यसको रिजल्ट राम्रो हुने छैन। अहिले यही मञ्चबाट भन्न चाहन्छु, हामी आउँछौँ, हरेक पालिका जहाँ जहाँ पुनहरू छ हामी सूचीकृतको प्रस्ताव लिएर आउँछौँ। हामी आदिवासी जनजाति स्थानीय तहमा सूचीकृत गर्नको लागि डकुमेन्ट लिएर आउँछौँ। त्यति बेला जनप्रतिनिधिहरूको साथ र सहयोग चाहिनेछ। हामी विश्वस्त छौँ, सबै जनप्रतिनिधिहरू त्यस्ता छैनन्, सबै जनप्रतिनिधिहरू कुरा नबुझ्ने छैनन्, बुझ्नेहरू पनि छन्। तर बुझ्नेहरूले सङ्घर्ष गर्नुहोस्, बोल्ने आँट गर्नुहोस्, बुझ्नेहरूले नबुझ्ने प्रतिनिधिहरूलाई बुझाउने कोसिस गर्नुहोस् भन्ने कुरा पनि म भन्न चाहन्छु। राजनीतिक भाषण मात्रै गर्ने होइन, कहिलेकाहीँ जातीय भाषण गर्ने पनि सिक्नुहोस् भनेर म जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु। आदरणीय महानुभावहरू, बोल्दै गर्दा धेरै समय गयो, अब अन्य वक्ताको पनि ठाउँ राखिदिनु पर्यो, नाच पनि हेर्नै पर्यो। तसर्थ यति भन्दै अन्य कुराहरू अन्य कार्यक्रममा राख्नेछु। छुटपुटहरूमा र गल्ती कमी कमजोरीहरूमा यहाँहरूले माफ अवश्य दिनुहुनेछ भन्ने ठुलो आशा राख्दै म पनि यहाँहरूबाट आजलाई बिदा हुन चाहन्छु। जय पुन समाज, जय कर्पा, जय पुनजाति। धन्यवाद।